भनिन्छ नि, समयले हर कोहीलाई साथ दिँदैन, जसलाई साथ दिन्छ त्यो मान्छे सफल हुन्छ। यदि साथ दिँदैन भने तपाईँलाई तजुर्बा मिल्छ हैन, कुनै पनि कुरा कसरी गर्ने कसरी के नगर्ने भन्ने कुरा तपाईँले ज्ञान पाउनुहुन्छ। हेलो एभ्रीबडी, नमस्ते, it's me your busy bro Bijan Shrestha. आउनुहोस् कथा सुनौँ। आजको कथा रहेको छ दुईटा युवाहरूमा। एउटा युवा चाहिँ अन्धो हुन्छ जुन देख्न नसक्ने हुन्छ भने अर्को एउटा युवा एउटा अफिसमा काम गर्ने हुन्छ, तर उसलाई चाहिँ हर कोहीले चाहिँ नालायक भनेर सम्झन्छ हैन। हर कोहीले चाहिँ उसलाई चाहिँ के भन्छ भन्दा तैँले जिन्दगीमा केही पनि गर्न सक्दैनस् भन्ने उसलाई चाहिँ भाव पैदा गरिदिन्छ हैन। एउटा युवा, अन्ध युवा चाहिँ के गर्छ भन्दा जहिले पनि एउटा अफिसको अगाडि बसेर चाहिँ उसले सहयोगको रूपमा चाहिँ आफ्नो टोपीलाई अगाडि राखेर चाहिँ सहयोग मागेर बस्ने गर्छ भने अर्को एउटा युवा हुन्छ गाउँदेखि सहरमा चाहिँ केही गर्छु भनेर आएको हुन्छ हैन। एक दिनको कुरा हो, बिहानी पख जब 10 बज्छ हैन, यो एउटा त्यो युवा चाहिँ आफ्नो अफिसमा जाँदै गर्दा चाहिँ उसले चाहिँ आफ्नो अफिसको गेटमा चाहिँ एउटा युवा, भर्खरको युवा चाहिँ अगाडि टोपी ओछ्याएर चाहिँ के गरिरहेको हुन्छ भन्दा चाहिँ हर कोही आउने जाने स्टाफहरूसँग चाहिँ उसले सहयोग मागिरहेको हुन्छ हैन। उसले एकछिन हेरेर बस्छ, हेरेर बस्दा चाहिँ के देख्छ भन्दा चाहिँ उसले आफ्नो अफिसमा काम गर्ने स्टाफहरूले चाहिँ कति स्टाफहरू चाहिँ के भन्दा देखेर पनि नदेखे जस्तै गरेर अगाडि अफिसतिर गइरहेको हुन्छ। कसैले चाहिँ 1-2 रुपियाँ अथवा 4-5-10 रुपियाँ चाहिँ भिख स्वरूप भिख दिए जस्तो गरेर दिइरहेको हुन्छ होइन। उसलाई एकदम नराम्रो लाग्छ, उसले मनमा नै सोध्छ होइन, यति ठुलो सहरमा यति धेरै तलब कमाउने मान्छेहरूको मन कति सानो भनेर ऊ चाहिँ के गर्छ, नजिक गएर त्यो अन्ध युवालाई चाहिँ केही सहयोग गर्न आफ्नो गोजीबाट चाहिँ पैसा निकाल्छ। त्यही क्रममा चाहिँ उसले के देख्छ भन्दा चाहिँ त्यो युवाको पछाडिपट्टि चाहिँ एउटा बोर्ड लेखिएको हुन्छ, जहाँ लेखिएको हुन्छ म आँखा देख्न सक्दिनँ, म अन्धो छु, मलाई केही सहयोग गर्नु होला भनेर लेखिएको देख्छ होइन। अनि उसले चाहिँ एउटा आफ्नो पकेटबाट चाहिँ साइन पेन निकालेर के गर्छ भन्दा चाहिँ त्यहाँ केही कुरा लेखेर चाहिँ उसले के गर्छ, आफूले जति सक्छ त्यति पैसा उसलाई चाहिँ सहयोग गरेर ऊ चाहिँ अफिसतिर जान्छ। जब बेलुकाको 5 बज्छ, ऊ घर जाने बेला हुन्छ, उसलाई चाहिँ एकदम हतार हुन्छ, जान्न चाहन्छ ऊ होइन, त्यो युवामा चाहिँ के प्रगति भयो होला, मान्छेहरूले चाहिँ कतिको सहयोग गर्यो होला भनेर ऊ दौडी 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 हेर्न आउँछ होइन। यतिकैमा चाहिँ त्यो अन्ध युवा चाहिँ बोल्छ कि ए हजुर आउनुभयो, म हजुरलाई वेट गरेर बसेको थिएँ होइन, हजुरले बिहान के लेखेर जानुभयो, जब तपाईँ जानुभयो तब हर कोहीले मलाई चाहिँ केही न केही चाहिँ आफूले सक्दो सहयोग गरेर जानुभएको छ, प्लिज मलाई बताइदिनुहोस् न के लेख्नुभयो भनेर भन्छ होइन। अनि त्यो युवाले चाहिँ के भन्छ भन्दा चाहिँ हल्का मुस्कान दिएर चाहिँ तिमीले लेखेको थियो कि म आँखा देख्न सक्दिनँ, मलाई सहयोग गर्नुहोस् भनेर, मैले बस त्यसलाई थोरै बदलिदिएको, हेर्ने नजरिया बदलिदिएको। के लेखेको थिएँ मैले भन्दा चाहिँ today is a beautiful day, I can't see it, you are so lucky, you can भनेर लेखिदिएको थिएँ। यसको मतलब कि आजको दिन एकदमै राम्रो छ, म हेर्न सक्दिनँ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ भनेर लेखिदिएको थिएँ भन्छ कि। हो, जिन्दगीमा पनि यदि तपाईँले हुन्छ नि कहिले पनि हार खानुभयो अथवा काममा सफलता हुनु भएन भने यो आजको कथाबाट चाहिँ तपाईँले ठुलो पाठ सिक्नुपर्ने हुन्छ। त्यो के भन्दा यदि तपाईँ काममा सफल हुनुहुन्न भने तपाईँ कामलाई चेन्ज होइन, तपाईँले काम गर्ने तरिकालाई चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँले कामलाई सोच्ने सोचलाई चेन्ज गर्नुपर्ने हुन्छ। जिन्दगीमा अगाडि बढ्नु छ भने अगाडि बढ्दा बढ्दै पनि कहिले पनि सफलता हासिल भएन भने चाहिँ काम गर्ने तरिकालाई चेन्ज गर्नुहोस्, सोच्ने सोचलाई चेन्ज गर्नुहोस् भन्दै आजको कहानी सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला, हाम्रो यो पेजलाई लाइक पनि गरिदिनु होला। म फेरि अर्को मोटिभेसनल स्टोरी लिएर तपाईँको माझ आउनेछु। त्यतिन्जेलसम्म यस्तो काम गर्नुहोस् कि दुनियाँ तपाईँको फ्यान बन्न।